प्रभुलाई धन्यवाद होस्। कस्तो आनन्दको कुरा। कति भाइहरूले भन्दै थियो, पास्टर बाउ म सेवकाईदेखि ब्याक भइसकेको थिएँ, मेरो जीवनको घटी र कमीले गर्दा आज तपाईँको वचनले मैले उत्साह पाएको छु, मैले अब म सेवकाई गर्छु। आमेन।
Oh, hallelujah.
यही नै हो परिवर्तन।
Amen.
प्रभुलाई महिमा होस्। मैले नोटबुक चाहिँ दुईटा लिएको छु, तर यो नोटबुक त मैले खोलिनँ, कुनै दिन खोलौँला तपाईँको मण्डलीमा आएर। आमेन। अब म छोटो वचन बोल्छु। गाउँमा मरौ परेको थियो, अनि हाम्रो मण्डलीको एल्डर बाउ चाहिँ बिमारी थियो। अनि म र आमा चाहिँ बेलुका 5 बजीतिर एल्डर बाउलाई प्रार्थना गर्न गयौँ। अनि प्रार्थना गरेर घर फर्किँदा रात पर्यो, चमक्कै रात पर्यो। अनि हाम्रो घरदेखि अलिक तल चाहिँ तामाङको घरमा मरौ परेको थियो। मैले आमालाई भने, आमा जाँदै गर्नु घर, म चाहिँ अब गाउँ समाजमा मरौ परेको छ, म चाहिँ एकछिन बस्छु भनेर म चाहिँ बसेँ। अब मरौमा त तास खेल्ने मान्छेहरू हुन्छ नि, तास, म चाहिँ यसो बसेर तास खेलेको हेर्दै थिएँ। एउटा मान्छे जुरुक्कै उठेर मलाई न्यु खोज्यो। ऊ रिसाउनु कारण चाहिँ हामी क्रिस्चियन, उनीहरू चाहिँ अब अन्य जाति। अनि उसले जुरुक्क उठेर मलाई न्यु खोज्नु थाल्यो। सरी, यस्तो न्यु खोज्यो कि यता उता हेरेँ, यसो हेरेको त एउटा खाली रक्सीको बोतल भेटाएँ। अब त्यो पहिला रमको बोतल थियो, अब गाउँमा चाहिँ त्यसमा रक्सी हाल्छ नि, त्यो रक्सीको बोतल भेटाएर टपक्कै यसरी टिपेँ, यसरी टिपेँ, अनि पछि लुकाएर गएँ। को कोले यसो गरेको छ? पछि यसो लुकाएर गएँ। अब चाहिँ यसले के भनोस् त, टाउकोमा बोतलले र टाउको पनि, यो बोतल पनि फुटाउँछु, टाउको पनि फुटाउँछु भनेर मैले सोचेँ। अनि फेरि बोतल बोकेर गएको त फेरि चुपचाप बस्छ त, केही भन्दैन। अनि बोतल फेरि गएर अब गाउँठाउँमा ताक भन्छ नि, त्यहाँ राखेँ। फेरि राखेर आउँदा त फेरि न्यु खोज्छ त। अनि पवित्र आत्माले मलाई, तैँले केही नगर, त चुपचाप बस, केही नगर, चुपचाप बस। अनि म चुपचाप बसेँ। त्यसको 10-15 मिनटपछि चाहिँ नि, अब तास खेल्ने मान्छे त यसो डल्लो गोलो बसेको हुन्छ नि, मलाई न्यु खोज्ने मान्छे यहाँ थियो, अनि दुईजना मान्छे दाजुभाइ त्यहाँ थियो। मलाई न्यु खोज्दा खोज्दा त त्यो मान्छेले त त्यो दुईजना दाजुभाइलाई पनि न्यु खोज्यो। म हेरिराखेको छु, म त यताबाट अब they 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 भन्दैछ, अब म पनि सघाउँछु पछाडिबाट। भरे त त्यो दाजुभाइ मिलेर नि, दाजुले उता कुनापट्टि खाँद्यो, गाउँमा कुनामा झाँतो हुन्छ थाहा छ, झाँतोपट्टि लगेर खाँद्यो, टाउको यसो खाँद्यो। अनि भाइले वाह वाह वाह, दाजुभाइले एकछिनमा त यत्रो गाला सुन्यो। अनि त्यो दाजुभाइले डाङडुङ डाङडुङ काट के अरे कुटेर पिटेर दाजुभाइ त भागेर गयो। मार्छु भन्दै मेरो छेउछाउमा आउँछ, मलाई चाहिँ केही गरेको छैन। भरे घरमा कुदेर गएर खुकुरी लिएर आयो, कहाँ छ के छ भनेर। अघि अब कुट्ने मान्छे त भाग्छ नि त, भागेर गइसक्यो। यसो हेरे, प्रभु धन्यवाद, मैले कुट्नुपर्ने तपाईँले मेरो हातलाई रोक्नुभयो, अरू मान्छेलाई कुट्नु लाउनु भयो। मेरो प्रियहरू, तपाईँको विरुद्धमा उठेको हतियारहरू तपाईँको अभिषेकले रोकिनेछ, तपाईँको अभिषेकले रोकिनेछ। हालेलुया। तपाईँको विरुद्धमा बनाएको शैतानको हतियारहरू काम नलाग्नेछ। हालेलुया। यसकारण म तपाईँलाई भन्छु, अभिषेक भन्ने खेलठट्टा होइन। एउटा अगुवा, एउटा पास्टर, लिडर परमेश्वरको अभिषेकले भरिनु खाँचो छ। छक्कै परे। प्रभुलाई धन्यवाद होस्। उहाँले दुष्टलाई खेद्नुभयो। हालेलुया। उहाँले रोगीलाई निको पार्नुभयो। हालेलुया। उहाँले दृष्टिविहीनलाई दृष्टि दिनुभयो। आमेन। उहाँहरूले लङ्गडालाई चङ्गाइ दिनुभयो। हालेलुया। उहाँले मुर्दा बिउताउनु भयो। आमेन। अभिषेकको कारणले। अनि जुन अभिषेक यीशुमा थियो, आज त्यो अभिषेक तपाईँमा पनि छ। आमेन। अनि किन परमेश्वरले हामीलाई त्यो अभिषेक, प्रभुले हामीलाई त्यो अभिषेक दिनुभएको? उहाँले जस्तै काम गर्नको लागि।
आमेन।
आमेन। उहाँले जस्तो आश्चर्य कर्मको लागि, उहाँले जस्तो चिन्ह चमत्कार गर्नको लागि। हालेलुया। आमेन। हालेलुया। उहाँले जस्तै सेवा गर्नको लागि।
आमेन।
मेरो भाइ बहिनीहरू, अभिषेकलाई बचाउनुहोस्, अभिषेकलाई बचाउनुहोस्।
आमेन। हालेलुया।
अभिषेक मूल्यवान छ। अभिषेक पाउनु सजिलो छ, तर अभिषेकलाई गुमाउनु सजिलो छ। जुन अभिषेक सामुएलले पाए, यसरी सिम्सोनले पाएको थियो, एउटा गधाको बङ्गरा जब सिम्सोनको हातमा पऱ्यो नि, सिम्सोनले यसरी हिर्काउँदाखेरि 1000 पलिस्तीहरू मारेको थियो।
Yes.
आमेन।
Amen.
प्रियहरू, त्यो भुइँमा थियो त्यो बङ्गरा, जबसम्म भुइँमा थियो नि त्यसको कुनै भ्यालु थिएन। जब त्यो बङ्गरा चाहिँ सिम्सोनको हातमा पऱ्यो नि, त्यो सिम्सोनमा भएको अभिषेकसँग जोड्यो।
Amen.
होला आज तपाईँको कुनै भ्यालु नहोला, तपाईँको गाउँ समाजमा तपाईँलाई देख्दा गरिब देख्ला, तपाईँलाई देख्दा समाजले अनपढ देख्ला, तपाईँलाई देख्दै गर्दा कमजोर देख्ला, तर जब तपाईँ प्रभुको हातमा पर्नुहुन्छ नि, जब तपाईँ प्रभुको हातमा पर्नुहुन्छ नि, तपाईँ साधारण मान्छेलाई प्रभुले असाधारण बनाउनुहुनेछ। आमेन। हालेलुया। तपाईँबाट उहाँको अभिषेक फ्लो हुनेछ, उहाँको शक्ति फ्लो हुनेछ। आमेन। यसै कारण प्रभुले तपाईँलाई बग्नको लागि बोलाउनु भएको। आमेन। हो, जबसम्म त्यो गधाको बङ्गरा सिम्सोनको हातमा परेन नि, त्यसको कुनै भ्यालु थिएन, त्यो भुइँमा लडेको थियो। मेरो प्रियहरू, मेरो जीवन पनि यस्तै थियो। अघि बिहान मैले भने, म घरमा सबैभन्दा अनपढ, कमजोर, पढ्नु नआउने, सेवकाईमा निस्केँ। सेवकाईमा निस्किँदाखेरि यस्तो भयो मलाई एक दिन, तैँले केही पनि गर्नु सक्दैनस्, तैँले केही पनि गर्नु सक्दैनस्, मर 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 मात्रै भने मेरो आवाजहरू कानमा गुन्जिन थाल्यो। अनि मैले बाइबल पढ्दै गरेको बाइबल पनि बन्द गरेर म बाहिर निस्केँ। जाँदा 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 एउटा जङ्गलमा पुगेछु। त्यो जङ्गलभित्र एउटा साइकलमा एउटा आउँदै गरेको मान्छेलाई भेटेँ। अनि त्यो मान्छेलाई मैले सोधेँ, यहाँ विश्वासीहरूको घर कहाँ छ भनेर सोद्धाखेरि ऊ माथि डाँडामा छ भनेर देखायो। म चाहिँ आत्महत्या गर्नु गएको, मर्नु गएको, तैँले सेवाकाई गर्नु सक्दैनस् भनेर मलाई शैतानले यस्तो मेरो कानमा आवाज निकाल्यो। प्रभुलाई धन्यवाद होस्। यदि त्यो बाटोमा, त्यो जङ्गल बिचमा मैले त्यो साइकल चलाउने मान्छेलाई नभेटेको भए सायद मलाई गाडीले हिर्काउँथ्यो होला, अथवा म कुनै भिरबाट लडेर मर्थ्यो होला। परमेश्वरलाई धन्यवाद होस्, अभिषेकले सुरक्षा ल्याउँछ, अभिषेकले सुरक्षा ल्याउँछ।
Hallelujah.
आमेन, हालेलुया। मेरो भाइ बहिनीहरू, म यही कुराहरू भन्दैछु। मार्नु खोज्छ शैतानले। जब मोसा जन्म्यो नि, मोसा जन्मेपछि हेरोद राजाले के गर्यो? फिरौन राजाले 2 वर्षको नानीहरूलाई मार्नु लगायो। जब यीशु ख्रीष्ट जन्म्यो नि, यीशु ख्रीष्ट जन्मिँदा 2 वर्ष मुनिको नानीहरूलाई मार्नु लगायो। परमेश्वरको योजना बोकेको, परमेश्वरको उद्देश्य बोकेको, परमेश्वरको अभिषेकलाई बोकेको मानिसहरूलाई शैतानले मार्न खोज्छ, त्यसले हानि नोक्सानी ल्याउन खोज्छ। तपाईँ कोही हुनुहुन्छ त्यस्तो व्यक्ति? धेरैचोटि तपाईँ एक्सिडेन्टमा पर्नुभयो, तपाईँ धेरैचोटि सेवाकाई गर्दै गर्दा तपाईँ म सेवाकाई गर्दिनँ भन्नुभयो, धेरैचोटि तपाईँ आफै थाक्नु भएर तपाईँ कमजोर आफूलाई अनुभव गर्नुभयो। कोही छ त्यस्तो व्यक्ति? तपाईँ उठ्नुहोस्, म तपाईँको छुटकाराको लागि प्रार्थना गर्छु। Stand on your feet right now. उठ्नुहोस्। तपाईँ सेवाकाई गर्दै गर्दा म सक्दिनँ भनेर तपाईँ थाक्नुभयो, अभावले गर्दा, खाँचोले गर्दा उठ्नुहोस् तपाईँ। यो परमेश्वरको बोलावट हो तपाईँको लागि। कम फरवर्ड भाइ। एउटा कुरा बोलेर हामी परमेश्वरको उपस्थितिमा जानेछौँ। पहिलो सामुएल 19 को माइली 10 पढ्देऊ त।
शाऊलले दाऊदलाई भित्तैमा उनिने गरी भाला हाने, तर दाऊदले त्यो भालाको प्रहारलाई छले अनि त्यो भाला भित्तामा गाडियो। त्यही रात दाऊद सुरक्षा साथ भागे।
हालेलुया।
हालेलुया।
यता हेर्नुहोस् भाइहरू, सुन्नु है बहिनीहरू, अभिषेकलाई नगुमाउनुहोस्। अभिषेक बहुमूल्य छ।
आमेन।
डेभिड भाइ, शाऊल कुन घरानाको थियो? शाऊल बेन्जामिन घरानाको थियो। अनि बेन्जामिनहरूको चाहिँ दाहिने होइन देब्रे हात लाग्थ्यो। अनि याकुबले बेन्जामिनको घरानालाई आशिष दिँदा चाहिँ नि, तिमीहरू चाहिँ जङ्गली ब्वाँसो जस्तै तिमीहरू चाहिँ सिकारी फराएर ल्याउनेछौ, तिमीहरूले शिकार गर्नेछौ, तिमीहरूले हिर्काएको शिकारलाई हिर्काएको काँडहरू, तिमीहरूले हिर्काएको शिकारलाई हिर्काएको भालाहरू निशानमा लाग्नेछ, त्यो चुक्ने छैन भनेर याकुबले बेन्जामिनलाई आशिष दिएको थियो। अनि इजरायलीहरू देब्रे हात चलाउँथ्यो। अनि देब्रे हात लाग्ने मान्छेहरू के हुन्छ? निशानमा हिर्काउँछ देब्रे हात। अनि याकुब यसरी, साउल चाहिँ बेन्जामिनको घरानाको थियो। अनि उनीहरू एउटै टेबलमा बसेर खाँदै थियो, दाउद र साउल। यता हेर्नुहोस् त। अनि दाउदलाई नै साउलले भालाले हिर्काएको छ। बाइबलले मिठो कुरा भन्छ, दाउदले त्यो भालालाई के गर्यो? छल्यो। यताबाट हिर्कायो, यस्तो गर्यो, यता गयो, यताबाट हिर्कायो, यस्तो गर्यो। त्यो भाला कहाँ लाग्यो? भित्तामा। भित्ता छिडियो भएको छ, भित्ता छिडेको छ, भित्तामा उनिएको छ। कस्तो हिर्काएको थियो होला। तर त्यो भालाले दाउदलाई छोएन।
Amen.
किन? दाउदमाथि अभिषेक थियो।
Hallelujah. Hallelujah.
यो प्रोफेसी तपाईँको लागि।
Amen.
र डागा टेके र मग सिकिते। आजको दिनसम्म जति पनि शैतान शत्रुले तपाईँको विरुद्धमा हात हतियारहरू उठाएको छ, जति पनि तपाईँको जीवनमा भाइ बहिनी तपाईँको जीवनमा प्रहार गरेको छ, अब त्यो हात हतियारले तपाईँलाई लाग्ने छैन, तपाईँलाई छुने छैन। हालेलुया, आमेन। छुने छैन, हालेलुया, लाग्ने छैन, आमेन। दाउदले छलेको जस्तै यता हिर्का यसो गर्यो, यता हिर्का यता, त्यो भाला भित्तामा गएर उछिन्यो। किन? किनभने दाउदमाथि परमेश्वरको उपस्थिति थियो।
आजको दिनसम्म जति दुष्टले तपाईँलाई नाश गर्नको लागि जुन हतियारहरू बनायो, अब त्यो हतियारले तपाईँलाई छुने छैन। तपाईँलाई मात्र होइन, तपाईँको परिवारलाई नै छुने छैन। तपाईँमा भएको अभिषेकले तपाईँको परिवार सुरक्षित हुँदछ। हालेलुया। मेरो भाइ बहिनीहरू, यो अभिषेकलाई बचाएर राख्नु, यो अभिषेक मूल्यवान छ। आमेन। अनि अन्तमा थाहा छ, अन्तमा, किनभने धेरै समय छैन, यता हेर्नुहोस्, दाउद र जोनाथनमा यस्तो प्रेम थियो, यति माया थियो। जोनाथनले नि आफ्नो सबै कुराहरू दाउदलाई दिएको थियो। जोनाथन चाहिँ को थियो? साउलको छोरा थियो। अनि एक दिन दाउदले भन्छ, तिम्रो बुवाले मलाई माया गर्छ कि गर्दैन, मेरो विषयमा तिम्रो बुवासँग कुरा गर भनेर जोनाथनलाई भन्छ बुवाले, दाउदले। अनि एक दिन खाना खाने समयमा जोनाथनले दाउदको विषयमा कुरा गर्छ। अनि थाहा छ, जब जोनाथनले दाउदको विषयमा कुरा गर्छ नि, अनि साउललाई रिस उठ्छ। अनि त्यही दाउदलाई हिर्काएको भालाले जोनाथनलाई हिर्काउँछ। कसलाई हिर्काउँछ? पहिलो सामुएल माइली कुरामा 20:33, 32 देखि नै बढ।
जोनाथनले आफ्ना पितालाई उत्तरमा भने, तिनी मारिने योग्यका छन्
दाउद मारिने योग्यको छन् भनेर सोध्दैछ।
किन?
ती किन?
तिनले के गरेका छन्?
दाउदले के गरेका छन्?
तर यस कुराले गर्दा साउलले आफ्नो भाला उठाएर उनलाई प्रहार गरे। तब आफ्ना बुबाले दाउदलाई मार्न खोजेको नै रहेछन् भनी जोनाथनलाई पक्का भयो।
रासा खाता। यता सुन्नुहोस्, लास्ट यो प्रोफेटिक वर्ड हो। यता सुन्नुहोस् सबैले, भोलि सेवाकाईमा नि थुप्रै प्रहरहरू तपाईँको जीवनमा आउँछ। दुष्टले मार्न खोज्छ। फर्स्ट टाइम सुसमाचार सुनाएर मण्डलीमा 9 जना बप्तिस्मा लिनको लागि तयार थियो। म खुसी भएर त्यो बप्तिस्माको लागि म मण्डलीको पास्टर गुरुबालाई बोलाउनु गएँ। गुरुबा आउनु सक्नु भएन, मण्डली गुरुबा आउनु नसकेर मण्डलीको एल्डर बाउ पठाउनु भयो। अनि हामीसँग 9 जना पाहुनाहरू आएको थियो। भोलि बप्तिस्मा छ, म खुसी छु। अनि इन्डिया र नेपालको बोर्डरबाट चाहिँ नेपालको गाडी चढ्नु पर्थ्यो। त्यति बेला गाडीहरू एकदमै थोरै। अनि मैले एउटा गाडीलाई भनेँ, अनि त्यो गाडीको ड्राइभरले भने हुन्छ गाडी 12 बजी छुट्टिन्छ भन्यो। अनि मैले सबै सामानहरू गाडीमा हालेँ। भरे एकछिनमा फेरि 12 बज्नु 11:30तिर त तपाईँहरू अर्को गाडीमा जानुहोस् ल, यो गाडीमा त गाडी साहुहरू नै जान्छ, तपाईँहरू अर्को गाडीमा जानुहोस् भनेर मलाई भन्नुभयो। म त यति निराश भएँ, म यति निराश भएँ। अब त्यत्रो पाहुनाहरू छ, मैले छिट्टो लगेर पाहुनालाई राख्नु छ, अनि गाडी चढेर पनि 4 घन्टा हिँड्नुपर्छ अझै त्यो चर्चमा ठाउँमा पुग्नु, त्यो सङ्गति सुरु गरेको ठाउँमा। अर्को गाडीमा जानुहोस् भन्छ त के गर्ने त? अब आफ्नो गाडीमा पो अर्काको कुरा, अर्को गाडी हुन्छ भन्नु पर्यो। अनि त्यो गाडी 12 बजी त्यो गाडी छुट्यो। अनि 2 बजीको गाडीमा हामी चढ्यौँ। अनि 2 बजीको गाडीमा मैले सबै पेसेन्जरहरू, एल्डर बाउ, मण्डलीको भाइ बहिनीहरू, मण्डलीको अगुवाहरू गाडीमा हालेर हामी चढ्यौँ उकालो। अनि माथि फलाटे भन्ने एउटा डाँडा छ, यस्तो टर्निङ छ। त्यो टर्निङमा पुग्दा नि अघि फर्स्ट जुन गाडीमा हामीले भनेको थियौँ त्यो गाडी त माथि टर्निङमा पल्टिराखेको थियो। आया आथा भनेर कोही मान्छेको हात भाँचेको, कोही मान्छेको खुट्टा भाँचेको, कोही मान्छे रगतै रगत बाटोमा लिएर राखेको छ। ओ प्रभु तपाईँलाई धन्यवाद, तपाईँ कति भलो हुनुहुन्छ। यो गाडीमा गएको भए सायद हाम्रो पाहुनाको कतिको हात भाँचिन्थ्यो होला, खुट्टा भाँचिन्थ्यो होला। तर प्रभु धन्यवाद, तपाईँको उपस्थितिले तपाईँको अभिषेकले तपाईँले हामीलाई सुरक्षा दिनुभयो। आमेन। हालेलुया, हालेलुया। परमेश्वरको उपस्थितिले सुरक्षालाई ल्याउँछ मण्डली। छक्कै परे, मसँग जाने एल्डर बाउ छक्कै पर्यो। पास्टर भाइ, हामी यो गाडीमा आएको भए हाम्रो खुट्टा भाँचिन्थ्यो होला, हाम्रो हात भाँचिन्थ्यो होला, भोलि हाम्रो बप्तिस्माको कार्यक्रम हुने थिएन। शैतानले तपाईँलाई नाश गर्नुको लागि अनेकौँ युक्तिहरू रच्छ। त्यसले हजारौँ युक्तिहरू रचे तापनि परमेश्वरको उपस्थितिले त्यसको युक्तिहरू काम नलाग्नुहुनेछ।
Amen.
आमेन। परमेश्वरको अभिषेकले तपाईँलाई सुरक्षा ल्याउँछ।
Hallelujah.
म यहाँ देख्दैछु तपाईँमाथि ठुलो ठुलो शैतानले आक्रमण गरेको छ विगतको दिनहरू, तपाईँलाई परमेश्वरले बचाउनु भएको छ उहाँको उपस्थितिले। हालेलुया। तपाईँ कतिजनाले यहाँ सुसाइड गर्न खोज्नु भएको थियो, कतिजना तपाईँ गाडी एक्सिडेन्टमा पर्नु भएको थियो, परमेश्वरले तपाईँलाई सुरक्षा दिनुभयो। हालेलुया। उहाँको उपस्थितिले, आमेन, उहाँको अभिषेकले। मेरो प्रियहरू, यहाँ जोनाथानलाई तरवार भालाले हिर्कायो, तर जोनाथानलाई पनि त्यो भालाले के गरेन?
Hallelujah.
लागेन। किन? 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 किनभने दाउदसँग जोनाथान जोडेको थियो। हालेलुया। दाउदको अभिषेकले जोनाथान सुरक्षित भए। हालेलुया। राखाथाया यो माखा सेखे, यो हो अभिषेक, यो हो अभिषेक। जोनाथान किन सुरक्षित भयो? दाउद र जोनाथान एउटै मुटु जस्तो थियो। ठिकै छ। यो बिचको टाँक चुट्यो कि अस्ति गोर्खामा, भत्ता पास्टर न्यामालाई सिलाउनु लगा, फेरि यस्तो टाँक नपाउँदो रहेछ हो।
हुन्छ हुन्छ।
ल लास्ट फाइनल बुझ्नुभयो अभिषेक भन्ने कुरा कस्तो रहेछ। एउटा पास्टर जब अभिषेकले भरिन्छ नि, डल्ले मण्डली सुरक्षित हुन्छ।
Amen.
तर त्यो अभिषेकलाई मण्डलीले बुझ्दैन, धेरैचोटि बुझ्दैन। एउटा अभिषेक बोकेको दास दाउदसँग जब ऋणमा परेकाहरू, गरिब थिचोमिचोमा परेकाहरू जब दाउद साउलबाट भागेर जब अब्दलमको ओडारमा दाउदसँग मिसिए नि, त्यो 400 जना दाउदको सेनाहरू भए, दाउद अगुवा भए। अन्तमा ती 400 जना सेनाहरू नै दाउदको ती गरिब कमजोर व्यक्तिहरू नै सबैभन्दा धनी भए। अभिषेकले पाएपछि तपाईँको पास्टरलाई आदर गर्नु।
Yes.
एउटा अभिषेकले भरेको पास्टर, मण्डलीको एल्डर डिकनहरूको कारणले तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ बाँच्नुहुनेछ,
Amen.
तपाईँको विरुद्धमा उठेको हतियारहरू काम नलाग्नेछ। तपाईँको पास्टर गरिब होला, तपाईँको पास्टर गरिब होला, अनपढ होला, तर यदि उहाँ अभिषेकले भरेको छ भने त्यो अभिषेकलाई आदर गर्नु।
Amen.
जोनाथानलाई हिर्कायो, लागेन त्यो हतियारले। किन लागेन? किनभने दाउदसँग ऊ जोडिएको थियो।
Yes, amen. Amen.
दाउदको अभिषेकले नि जोनाथानलाई लागेन हतियारले। तपाईँले एउटा मण्डलीमा अभिषेक त प्रभुको दास पाउनु चाहिँ तपाईँको लागि ठुलो आशिषको कारण बन्दछ। यो अभिषेक किनेर पाउने होइन,
Yes.
यो बजारमा पाइने लुगाहरू होइन। एउटा व्यक्तिले, एउटा अगुवाले, एउटा पास्टरले जब मूल्य चुकाउँछ नि, तब यो अभिषेक आउँछ, यो अभिषेक उसको जीवनमा आउँछ।
Oh.
अनि अभिषेक भएको पास्टर लिडरको कारणले होल मण्डली सुरक्षित हुँदछ।
Amen.
तपाईँको पास्टरलाई आदर गर्नु।
Yes.
जोनाथनलाई लागेन त्यो हतियारले, किन दाउदसँग एक थियो। धेरैचोटि हामी हाम्रो अगुवालाई बाहिरी रूपले हेर्छौँ, अन्तमा मसँग सेवकाईको त केही थिएन, केही थिएन। एउटा यस्तो एउटा पेन 7वटा धागोले सिलाएर मैले लगाएको छु। एउटै पेन घरि माथि सङ्गतिमा गयो, फाट्यो। जुन घरमा फाट्यो त्यो घरमा धागो माग्यो, कालो पेन सेतो धागो। फेरि त्यो एक हप्ता एक डेढ महिना लगायो, फेरि फाट्यो। जहाँ गयो फेरि धागो माग्यो, रातो। पछि हेर्दा त एउटै पेन 7वटा धागोले सिलाएको रहेछु। तर कहिले पनि मैले प्रभु मलाई किन यस्तो गर्नुभयो मैले भनिनँ प्रभुलाई। प्रभुले मलाई जस्तो दिनुभयो, जस्तो ठाउँमा राख्नुभयो, म प्रभुलाई धन्यवाद दिएर बसेँ। मण्डली, एउटा मेरो साथीले मलाई एउटा ठुलो नकल साल दिएको थियो, नकल साल, पास्टर सलो तँ जहाँ जान्छस् तैँले यो सल हेरेर प्रार्थना गर्नु मलाई सम्झिनु भनेर दिएको थियो। अनि त्यही सल बोकेर म सेवकाईमा निस्किएँ प्रियहरू। अनि त्यो चिसो ठाउँ, पुस माघमा जाडो हुने ठाउँ, मेरो ओढ्ने ओछ्याउनेहरू थिएन। अनि यही सल ओढेर म राति सुतेँ, यही सल ओढेर, यही सल ओढेर म राति सुतेँ। यही सलले मेरो चिसो मैले ढाक्थेँ। दिनभरि प्रचार गरेर आएँ, थाकेको थिएँ, म अर्काको घरमा बस्थेँ। अनि यो ओढेर प्रार्थना गर्नु मलाई गाह्रो भयो, अप्ठ्यारो भयो। अनि मैले यो सल खोलेर मैले यसरी नै डल्लो पारेर मैले एउटा टेबलमा राखेँ। भरे म बसेको कोठा त उज्यालो भयो। किन उज्यालो भयो भनेर हेर्दा त यो सलमा त आगो लागिराखेको थियो मण्डली, आगो लागेको थियो। अनि मैले यो साल भुइँमा फ्याँकेर मैले खुट्टाले निभाएँ। मैले भने प्रभु यो साल डरेको होइन, यो चाहिँ मलाई डराएको हो। प्रभु मलाई केही चाहिँदैन, मलाई यसको सट्टामा मलाई नयाँ आत्माहरू दिनुहोस् भनेर मैले यो साललाई यसरी प्रार्थना गरेँ। मेरो सेवकाईको सम्पत्ति भनेको यो साल हो, सल हो। मेरो छोराछोरीलाई दिने मसँग धन सम्पत्ति छैन, तर मलाई आशा छ, विश्वास छ, भोलि मेरो पुस्ताले, मेरो छोराछोरीले यही सलेर प्रभुको सेवा गर्नेछ। हालेलुया। अनि मैले यसलाई बचाएर राखेको छु, यसलाई मैले जोगाएर राखेको छु। मेरो प्रियहरू, मेरो सेवकाईको सुरुवात यहाँबाट भएको छ। आज मेरो भाइ बहिनीहरू, तपाईँ प्रभुको सेवकाई गर्दै गर्दा कयौँचोटि तपाईँको जीवन पनि यस्तो परिस्थितिहरू आउन सक्छ। निराश नहुनुहोस्, नडराउनुहोस्, प्रभुको साथमा उभिनुहोस्। प्रभुले तपाईँको निम्ति बाटोहरू खोल्नुहुनेछ। यही सलो आजसम्म म बोकेर हिँडेको छु। पास्टर आमा भन्दा पनि हाम्रो विवाहभन्दा पनि जेठो यो सल हो, मेरो छोराछोरीभन्दा पनि यो जेठो छ। भोलि म प्रभुको राज्यमा सुतेर जाँदा, प्रभुको राज्यमा म फर्केर जाँदा मैले छोडिराख्ने मेरो धन सम्पत्ति यति मात्रै छ। मलाई आशा छ मेरो छोराछोरीले भोलि यो हेरेर पापाले यसरी सेवाकाई गर्नुभएको थियो, मेरो आउने पुस्ताले मेरो हजुरबाले यसरी सेवाकाई गरेको थियो। म आशा गर्छु मेरो भाइ बहिनीहरू तपाईँ कहिले पनि हताश नहोस्, नडराउनुहोस्। आज परमेश्वरले सबै कुराहरू मलाई फिर्ता दिनुभएको छ। प्रभुले तपाईँलाई दिनुहुनेछ। आउनुहोस्, हामी आँखाहरू बन्द गर्नेछौँ। रासा खाताया तपाईँ आउनुहोस्, हामी खडा हुनेछौँ। रासे खेते राखाटल। यदि तपाईँको सेवकाईहरूमा तपाईँ पवित्र आत्माले भरेर पवित्र आत्माको शक्ति र सामर्थ्यमा एपोस्टोलिक एनोइन्टिङमा तपाईँ सेवकाई गर्नु चाहनुहुन्छ भने तपाईँलाई म अल्टर कल गर्छु। पहिला भाइहरू आउनुहोस्, पहिला राखा रेगे।